उनीहरू आफै बनाउँछन्। यही सामान खरिद गर्ने प्रक्रियामा केन्द्रीय स्तरबाट मूल्य चाहिँ निश्चित एउटा मूल्य चाहिँ तोकिदिएका हुन्छ, तर त्यसभित्रै पनि उहाँहरूले आफ्नो कार्ययोजना बनाएर नेगोसिएसन गरेर डिस्काउन्ट पाउनुहुन्छ र अझ कति ठाउँ कति ती र त्यो रकमहरू चाहिँ एउटा 40,000, 50,000 अथवा 1 लाखभन्दा बढी रकमहरू पनि ठाउँ ठाउँमा चाहिँ उहाँहरूले त्यो सेभिङ गरेर त्यो पैसा चाहिँ आफ्नै मर्मत सम्भार कोषमा चाहिँ राखेको पनि हामीले चाहिँ खाताहरूमा समेत पनि देखेका छौँ।
ऋतुमा आधारित योजनात्मक क्रियाकलाप। यो विधिले सहभागीहरूले आफ्नो समुदायको वास्तविक अवस्थाको विश्लेषण गरी कार्ययोजना तयार पार्न सक्दछन्। सरार विधिले मुख्यतया समुदायलाई उनीहरूको आवश्यकता पहिचान गर्न, प्राथमिकता निर्धारण गर्न, खानेपानी तथा सरसफाईको व्यवस्थापन गर्न, आफैले अनुगमन तथा मूल्याङ्कन गर्न, स्वास्थ्य र सरसफाईमा चेतना जगाउन तथा चर्पी निर्माण गराउन सामुदायिक कार्ययोजना विकास गर्नलाई उत्प्रेरित गराउँदछ। समुदायले विकास चरण, कार्यान्वयन चरण सँगसँगै कार्यान्वयन चरण पश्चात पनि सरार टुल्सलाई प्रयोग गरी प्रभावकारी रूपमा आयोजना सञ्चालन गरी दिगो विकासमा टेवा पुर्याउन सहयोग गर्नेछ। महिला प्राविधिक सहयोग सेवा। महिलाहरूलाई आफ्नो बचत भएको समयलाई आय आर्जनतर्फ लगाउनका लागि प्राविधिक सहयोग लिने तथा आय आर्जन गर्नका लागि उत्तम उपायहरू पहिल्याउन मद्दत पुर्याउँदछ।
यो महिला प्राविधिक सेवाले चाहिँ के गर्छ भन्दाखेरि महिलाहरूले अधिकांश समय पानी ओसार पसारमा खर्चिन्छन् र ग्रामीण खानेपानीले नजिक धारा आइसकेपछि उनीहरूले जुन पानी ओसार पसार गर्ने समयलाई सञ्चित समय उनीहरूले आय आर्जन अथवा आफ्नो घरायसी व्यक्तिगत र केटाकेटीहरूको सरसफाइलाई चाहिँ टाइम दिन सक्ने हुन्छन् र उनीहरूले हामीले अनि ग्रामीण खानेपानीबाट त्यो बचेको समयमा सदुपयोग गर्न लागि 10,000 रुपियाँ एक समूहलाई प्रदान गरेको हुन्छ र उहाँहरूले पहिले नै बचत गरेर बानी बसालिसकेको हुन्छ र प्लस त्यसमा चाहिँ 10,000 रुपियाँ जाँदाखेरि उहाँहरूले सानो सानो खालका आफ्नो बचेको समयमा सानो सानो बाख्रा पालन र सानो सिलाइ र सबभन्दा प्रभावकारी चाहिँ सानो सानो पसलहरू दैनिक अति आवश्यक चाहिने टुथपेस्ट, ब्रस, टिका, पोते, चुडी जस्ता राखेर चाहिँ गरेको हामीले पाएको छौँ। र हाम्रो उद्देश्य पनि महिलाहरूलाई एकरूप गर्ने, सानो सानो आय आर्जन गराउने र समुदायमा कोही नयाँ मान्छे आउँदाखेरि यसले बोल्न सक्ने पार्ने हाम्रो उद्देश्य हो र त्यही अनुसार हामीले धेरै यसमा सफल पनि पाएका छौँ।
अब अहिले हाल आएर चाहिँ हामीले चाहिँ 17वटा कार्ययोजना लिएर चाहिँ काम अगाडि बढाउँछौँ। यही क्रममा चाहिँ एउटा कार्ययोजना हाम्रो जागरण कार्यक्रम भनेर, जसलाई कि हामीले चाहिँ 17 नम्बरमा राखेका छौँ। यस अन्तर्गत एउटा जागरण समिति बनाउँछौँ र उसको चाहिँ केही धेरै महत्त्वपूर्ण भूमिकाहरू उसले चाहिँ आयोजनालाई अगाडि बढाउनको लागि उसले लिएको हुन्छ। हामीले चाहिँ सरार टुल बाहेक एउटा सामुदायिक मूल्याङ्कन कार्ड भनेर चाहिँ जति पनि गतिविधि अथवा क्रियाकलापहरू समुदायमा चाहिँ एउटा कार्ययोजना बनाएर त्यसलाई सम्पादनको क्रममा अगाडि बढाएको हुन्छ, जसमा चाहिँ संस्थाले चाहिँ एउटा सेवा प्रदायकको रूपमा र चाहिँ समुदाय सेवाग्राहीको रूपमा भएर बिचमा चाहिँ कामहरू भएको हुन्छ। सो सबै कार्यहरू एकदमै पक्का तरिकाले र एकदम गुणस्तर अथवा राम्रो तरिकाले भए नभएको बारे यसलाई चाहिँ एउटा सामुदायिक मूल्याङ्कन कार्डमा लिएर आएर त्यसलाई चाहिँ विभाजन गरेर हेर्ने कोसिस गरिन्छ र धेरै राम्रो, राम्रो, ठिकै, नराम्रो भनेर 9 नम्बर अथवा 6 नम्बर, 4 नम्बर, 3 नम्बरसम्म राखेर यसलाई हेरिन्छ। हेर्दाखेरि 6 वा कम आएकोलाई चाहिँ कमजोरीका साथ सम्पादन भएछ भनेर त्यसमा आवश्यक पुनः सुधार गर्नलाई एउटा चाहिँ अन्तर्क्रियात्मक छलफल चाहिँ हामीले गराउँछौँ। समुदायहरू सबै बसेर, संस्थाहरू बसेर गर्नुहुन्छ र एउटा चाहिँ त्यो कमी कमजोरी सुधार गर्नलाई अर्को एउटा कार्ययोजना उहाँहरूले तयार गर्नुहुन्छ र यसरी यो औजारलाई प्रयोग गरेर उहाँहरूले चाहिँ आफ्नो गाउँमा चाहिँ जुन सेवा पाउनुपर्ने थियो फन्डबोर्ड मार्फत त्यसलाई चाहिँ पुरापुर रूपमा उपलब्ध गराउन र एउटा सामाजिक जवाबदेहितालाई पुरा रूपमा विकास गरेर चाहिँ प्रोजेक्टको कार्य सम्पादन गर्नलाई उहाँहरू सफल हुन सक्नुहुन्छ।
अनि यसको मुख्य उद्देश्य कस्तो भने हामीले जुन फन्डबोर्डको कार्यक्रम अगाडि बढाउँछौँ यसमा विभिन्न थरीका कार्यक्रमहरूलाई सहयोगी संस्थाका कर्मचारीहरूलाई तालिम दिएर सहज भाषामा ग्रामीण जनताले खेल्दा खेल्दै हाँस्दा हाँस्दै रमाइलो गरी चाहिँ सिकुन् भन्ने उद्देश्य नै राखेर यो सरार टुल चाहिँ बनाइएको छ। सरारमा अलिकति सृजनात्मक हिसाबले अनुसन्धानका विश्लेषणात्मक चाहिँ इस्युजहरूलाई चाहिँ ल्याएर योजना कसरी बनाउने भन्ने कुराहरूमा खास गरिकन भन्ने हो भने एकदम सरल रूपमा जनताले नबुझ्ने ग्रामीण भेगका बासिन्दाले प्राविधिक कुराहरूलाई कसरी चाहिँ व्यावहारिक रूपमा रूपान्तरण गरोस् भन्ने उद्देश्य राखेर यसलाई चाहिँ बनाइएकोले खास गरी खानेपानीका विभिन्न जुन हामीले प्रविधिदेखि लिएर यसमा सर्भिस लेभलसम्मका जुन कुराहरू आइरहेका छ त्यसको लागि चाहिँ विस्तृत रूपमा चाहिँ यो भएकोले खानेपानीमा खास गरी यो चाहिँ एकदमै उपयोगी चाहिँ सिद्ध भएको छ। अब हामीले हुन त सहयोगी संस्थाका कर्मचारीलाई पनि केही तालिम चाहिँ दिएका हुन्छौँ, तर अझ बढी प्रभावकारी हुनको लागि जुन समुदायका भिएमडब्लु हुन्छन् वा अरू उपभोक्ता समितिका जुन हुन्छन् उहाँहरूलाई पनि यो सम्बन्धी अलिकति बढी समय दिएर यसलाई चाहिँ उहाँहरूको माझमा पनि चाहिँ लिएर जान सकियो भने एकातिर यो अझ प्रभावकारी हुन्छ भने केही कुराहरू प्रविधिहरू अहिले जुन हामीले नयाँ अहिले जुन गरेका छौँ हाम्रो योजनामा त्यसलाई चाहिँ यसमा समेट्नुपर्ने र त्यही हिसाबले नै यसलाई अझ परिमार्जन गर्नुपर्ने चाहिँ देखिएको छ र त्यो सबै कुरा गर्न सकियो भने यो धेरै नै प्रभावकारी सिद्ध हुन्छ।
हस्, thank you.